नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको चीन भ्रमण र त्यसका तरङ्गहरू नेपाली राजनीतिबाट अझै सेलाइसकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङ लगायतसँग गर्नुभएको भेटघाट, त्यहाँ भएका सहमति र सम्झौताहरू र त्यसलाई नेपालमा आएर गरिएका व्याख्याहरू, विश्लेषणहरू र त्यसका प्रभावहरूका विषयमा फरक फरक जोड र कोणहरू आइराखेका छन्। प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ, बीआरआईलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित सम्झौताहरू त्यो खालि ऋण नलिने विषय मात्रै होइन, त्यो अनुदान मात्रै लिने विषय होइन, ऋण या अनुदान जे पनि हुन सक्छ भन्ने विषय छ भने सरकारलाई झ्याप्पै काँध हालेर बोकिरहेको नेपाली कङ्ग्रेस कुनै पनि हालतमा चीनसँग यति बेला नेपाल सरकारले ऋण लिने पक्षमा छैन र ऋण होइन भनिराखेको छ। भलै प्रधानमन्त्री सँगसँगै रहनुभएका चाहिँ नेपाली कङ्ग्रेसकै एकजना नेता परराष्ट्र मन्त्रीले बीआरआई कार्यान्वयनसँग सम्बन्धित विषयलाई लिएर अन्यलता नरहेको बताइरहनु भएको छ। वास्तवमा यो विषय के हो र यसलाई लिएर नेपाली राजनीतिमा मात्रै होइन क्षेत्रीय राजनीतिमा पनि के कस्तो असर र प्रभाव परिरहेको छ भन्ने एउटा चासोको विषय छ। मूलत हामी यस विषयमा र यो विषयले के सत्ता गठबन्धनभित्र सरकारका पार्टीहरूभित्रै के असमझदारी र केही प्रश्नहरू सिर्जना गरेको हो त भन्ने विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य कृष्ण राई आजको हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो प्रधानमन्त्रीज्यूको भ्रमण, त्यहाँ भएका सहमति र पछिल्लो राजनीतिमा अमेरिकी सहायक विदेश मन्त्री लु नेपाल भ्रमण गरिसक्नु भएको र उहाँले अथवा प्रधानमन्त्रीसँगको अब त्यो निर्धारित हो या होइन त्यो प्रश्न खुलेको छैन, उहाँसँगको भेट नहुँदै गर्दाखेरि चाहिँ सरकारको चाहिँ समयलाई लिएर, सरकारको मितिलाई लिएर, सरकारको आयुलाई नै लिएर प्रश्नहरू विभिन्न कोणबाट उठ्ने गरेका छन्। वास्तविकता के हो बताइदिनुहोस् न।
अब हाम्रो पनि जानकारीकै कुरा हो यो।
हजुर
सामान्यतया कुनै पनि मुलुक आजको जमानामा चल्नका लागि एकअर्कासँग पारस्परिक सम्बन्धका आधारमा चल्ने कुरा यो विश्वव्यापी मान्यता भइसक्यो, हैन?
हजुर
यद्यपि अझ हाम्रो मुलुक त एसिया र अफ्रिकाको मुलुकलाई हेर्ने हो भने त तपाईँको 1955 देखि नै पञ्चशीलका आधारमा चल्ने नीतिका आधारमा चलिरहेका मुलुकहरूमध्ये हाम्रो मुलुक पनि पर्दछ। तर हाम्रो मुलुक दुईतिर, खास गरिकन उत्तरीतर्फ र दक्षिणीतर्फका मुलुकका सन्दर्भमा हेर्ने हो भने हामी अलिकति कमजोर अवस्थामा रहेको मुलुक हो, यो जगजाहेर नै छ।
हजुर।
अब यस्तो बेलामा हामीले मुलुकलाई अगाडि बढाउनका लागि हामीले अरू मुलुकसँग गर्ने जे पनि नीतिगत सन्दर्भहरू छन्, मैले अघि नै भने पञ्चशीलका आधारमा नै हामी हेर्ने गर्छौँ।
हजुर हजुर हजुर
र अहिले तपाईँले जुन प्रश्न उठाउनु भएको छ त्यसका बारेमा एउटा त हाम्रो देशको प्रधानमन्त्रीले किन भेटिएन, होइन? अब प्रधानमन्त्रीले भेट्न नचाहेको अथवा प्रधानमन्त्रीलाई उसले भेट्न नचाहेको, अनि अरू के अरे एउटा सत्ता पक्षको दल र अर्को प्रमुख प्रतिपक्षी दलको नेतालाई चाहिँ भेटेको भन्ने कुरासँग अलिकति यो प्रश्नको चाहिँ गोलमटोल खालका उत्तर आउने सन्दर्भहरू बाहिर आएको देख्छु म।
नचाहेको, हजुर, भेटेको, हजुर, हो,
तर मलाई लाग्छ त्यो चाहिँ अब एउटा संयोग पनि भनौँ, उहाँ आउने भन्दा पनि अगाडि नै झापाको तपाईँले त्यो भ्यू टावरको उद्घाटन लगायत अरू सन्दर्भहरू पनि त्यहाँ तपाईँ देख्नुभयो।
हजुर,
त्यहाँ जाने कार्यक्रम पहिले नै त्यो तय भइसकेको विषय थियो र त्यो त्यहाँको त्यो विषय फेरि प्रधानमन्त्रीसँग निकै अगाडिदेखि त्यो सुरुवात गर्ने बेलादेखि त्यो विवादित विषय पनि थियो।
हो हो,
त्यसलाई सल्टाउनु पनि व्यक्तिगत रूपमा पनि प्रधानमन्त्रीको त्यो एउटा दायित्वको विषय नै थियो।
दायित्वभित्र पर्दथ्यो, हजुर हजुर
र अहिले पछिल्लोचोटि उहाँ पटक पटकको प्रधानमन्त्रीत्वमा गइराख्ने बेलामा अहिले पछिल्लोचोटि उहाँले त्यो कामलाई सम्पन्न गर्नु, त्यो मात्र होइन कि जति पनि कुराहरू नेपाललाई समृद्ध बनाउनका लागि होइन, सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा लिएर आउने मान्छे पनि उहाँ आफै भएको हुनाले उहाँका पालादेखि सुरु गरिएका जति पनि विकासका आयोजनाहरू छन् ती कुरालाई पुरा गराउने तर्फ प्रधानमन्त्री एकदमै सचेत भएर लाग्नुभएको म देख्छु।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि उता लु आउने र यता चाहिँ उहाँको प्रोग्राम जुझ्ने परिस्थिति एउटा निर्माण भयो।
हजुर।
र अब त्यसलाई मिलाउनै नसकिने भन्ने त त्यस्तो त नहुनु पर्थ्यो, तर जुन स्तरको चाहिँ प्रतिनिधिमण्डल अब भनौँ न हामी कहाँ आइपुग्नु भएको छ डोनाल्ड लुको कुरा, त्यो सन्दर्भमा प्रधानमन्त्रीले आफ्नो राजनीतिक सल्लाहकारलाई आफ्नो समय व्यस्तताका कारणले जे मिल्दैन थियो त्यसलाई मिलाउनका लागि आफ्नो राजनीतिक सल्लाहकार, त्यो पनि अब हाम्रो पार्टीको हिसाबले हेर्ने हो भने पार्टीको उपमहासचिव लेभलको नीतिगत तहमा नै बस्नुभएको, अनि त्यसको साथसाथै अरूलाई पनि अर्थमन्त्रीलाई पनि भेटाउनु भयो।
हजुर। उपमहासचिव तहको हो हो। अर्थमन्त्रीज्यूसँगै भेटघाट भयो।
किनभने अब यो देश देशको सम्बन्धका कुरामा अरू चाहिँ कला संस्कृतिका कुराहरू पनि हुन्छन्, अरू अरू विषय पनि हुन्छन्, तर सबैभन्दा महत्त्वपूर्ण देश देशको विषयमा चाहिँ जोडिने कुरा भनेको चाहिँ अर्थतन्त्रसँग जोडिने विषय नै हुन्छ।
भनेको यसलाई यसरी बुझौँ, त्यसो त त्यो एउटा संयोग मात्रै थियो, यसलाई धेरै उछालिरहनु पर्ने जरुरी छैन।
धेरै उचालिनु त्यो जरुरी देख्दिनँ म।
हजुर, जरुरी छैन। तर यसो भनौँ न त, त्यसो हुँदाखेरि भेटघाट यो एउटा सन्दर्भ भयो, त्यो सकियो। ल, उहाँले दिएको सन्देश, उहाँले नेपाली राजनीतिका सन्दर्भमा अथवा दुई देशको बिचको सम्बन्ध या क्षेत्रीय राजनीति, यसमा दिनुभएको सन्देश चाहिँ के हो, उहाँले के दिएर जानुभयो, त्यो चाहिँ के बुझ्ने त त्यसो हुँदा?
होइन, अब यसलाई पनि धेरै नउचालौँ भन्ने लाग्छ मलाई, किनभने म चाहिँ एउटा राजनीतिक दलको नेता वा कार्यकर्ता मात्र होइन, म नागरिक भएर पनि म सोचिरहेको छु होइन।
हजुर।
खास गरिकन चाहिँ तपाईँको पछिल्लोचोटि यो चाहिँ 5-7 वर्षदेखि यता चाहिँ हेर्ने हो भने अब हाम्रो देशमा मैले अघि नै भने नि जो पनि आउन सक्छ, हामी जसलाई पनि हामी डाक्न सक्छौँ, हामीलाई पनि जसले पनि राखिरहेछ जान सक्छौँ, त्यो पनि कुनै ठुलो कुरा भएन।
हजुर, जान सक्छौँ जता जता पनि हो हो।
तर यहाँ त तपाईँको के हो भने अब यता दक्षिणतिरको कोही आयो भने उत्तरतिरबाट चासो राख्नुपर्ने, उत्तरतिरबाट आयो भने दक्षिणतिरबाट चासो राख्नुपर्ने। अब अहिले त झन् प्रत्यक्ष रूपले भन्ने हो भने सात समुद्र पारीदेखि पनि त्यसलाई चाहिँ होइन I glance लाएर हेर्नुपर्ने जस्तो हो।
पश्चिमा देशहरूले समेत हेर्ने विषय हो।
ए हामी नेपाल र नेपाली चाहिँ अब कसैको दास हो र? ए अलिकति हामीले पनि जनताको लेभलबाट पनि अलिकति सोच्नु पर्यो। यदि यो कुरा बेठिक छ भने राज्यको तर्फबाट जिम्मेवार निकायबाट यसलाई सम्बोधन गर्न सकेन भने पनि आफ्नै ठाउँमा उठाउन, यसलाई चाहिँ तपाईँको अर्को कोणबाट उठाएर चाहिँ यसलाई भद्रगोल बनाउने परिस्थितिमा जानुहुन्छ जस्तो लाग्दैन मलाई एउटा।
हजुर, त्यो हजुर।
अनि अहिले तपाईँ अहिले यो जे भइरहेछ अहिले पछिल्लोचोटि अस्ति हिजो छाडी अस्ति त तपाईँको के पनि भयो भने लु अब सरकार ढल्दैछ अरे भन्ने भएर तपाईँको यता चाहिँ त्यो नेप्सेतिरको कारोबार वा उतै घटाएर मान्छेले तुरुन्तै त्यो फिर्ता लिनका लागि मान्छेहरू आतुर भएको देखियो होइन।
हो। हजुर
यो चाहिँ तपाईँको के भने नेपालमा अहिले पछिल्लोचोटि म त के भन्छु भने म एउटा राजनीतिको सामान्य विद्यार्थी हुँ, अहिले पछिल्लोचोटि दल कि दलको विकल्प यसका बारेमा अराजनीतिक हावा जबरजस्त लिएर आउन खोजिएको छ।
हजुर। त्यहाँनिर पुग्नुभन्दा अगाडि अलिकति म अझै यहाँसँग प्रश्न हुन खोजेको चाहिँ, यो नेपालको आफ्नो विशिष्टता, सार्वभौम सत्ता सम्पन्न देश, यसका आफ्ना यहाँले अगाडि भन्नुभएका जस्ता पञ्चशीलका नीति, त्यो हरेक सरकार आउँदाखेरि भन्ने त्यही हो। त्यसका बावजुद पनि हाम्रो जुन भौगोलिक विशिष्टता छ र चाहिँ उत्तरतिरका केही चाहिँ जटिलताहरू र दक्षिणतर्फका केही सहजता र चाहिँ आवत जावतका धेरै सम्बन्धहरू छन्, यो विशिष्टतालाई हरेक राजनैतिक नेतृत्वले देशलाई सम्हाल्दै गर्दा त्यसलाई अलिकति बढी मध्यनजर गर्नुपर्छ कि पर्दैन भन्ने कोणबाट पनि प्रश्नहरू चाहिँ छन्।
होइन, एकदम म त्यहीँनिर आउन खोज्दै थिएँ।
हजुर।
अब अरू आएको भए केही पनि हुँदैन थियो। अमेरिकाको प्रतिनिधि आएपछि अस्ति भर्खरै चाहिँ तपाईँको चाइनामा गएर बिआरआईको बारेमा सम्झौता गरेर आएको, त्यसैका लागि आयो भन्ने अनुमान त्यतिकै छँदैछ।
हो हो।
त आउनु कुनै ठुलो कुरा भएन होइन। अब मैले अघि नै भने त्यो स्वतन्त्रताको छुट हामीलाई पनि छ, उहाँहरूलाई पनि छ। आउनु हुँदैमा हामी तर्सिनुपर्ने, आएर चाहिँ तपाईँको किन गरिस् भनेर उहाँहरूले हामीलाई भन्न पाउने हो र?
हजुर
हाम्रो अधिकारको कुरा हो। मैले अघि नै भने दुईतिर हाम्रा ठुला चाहिँ सन्दर्भका मुलुकहरू चाहिँ हामी गरिब छौँ, हामी साना छौँ, तर हाम्रो स्वाभिमान त सानो छैन नि, स्वाभिमान त गरिब छैन नि। आजभन्दा अगाडिका पुस्ताले, चाहे हाम्रा बाजेका पुस्ताका कुराकानी गर्नुहोस्, चाहे बा पुस्ताको कुराकानी गर्नुहोस्, 7 सालमा क्रान्ति सम्पन्न गरेकै हो, 46 सालमा क्रान्ति सम्पन्न गरेकै हो, 62-63बाट सफलता प्राप्त गरेकै हो जनताले।
हजुर।
त्यसमाथि त्यो 10 वर्ष जनयुद्ध पनि तपाईँको बिहोरेको मुलुक हो यो। हामी हाम्रो मुलुक हामी आफै बनाउन सक्छौँ। अब अहिले म तपाईँलाई भनौँ, यदि चाहिँ अहिले आज पनि मिडियामा म त्यो छापाहरूमा पनि देखिरहेको छु कि लुले चाहिँ यता बिआरआईको सन्दर्भमा अलिकति व्यङ्ग्यात्मक रूपले भन्न चाहेको जस्तो आशयहरू बाहिर आइरहेका छन्, होइन?
हजुर।
म त के भन्छु भने तपाईँलाई पनि भने, तपाईँले एउटा कार्यक्रम सञ्चालक मात्र होइन, म एउटा राजनीतिको विद्यार्थी मात्र होइन, हामी दुईटै स्वतन्त्र नागरिक पनि हो नेपालको।
हजुर हजुर। नागरिक पनि हो।
हामीले के सोच्नु पर्यो भने हामीलाई जे आवश्यकता छ, हामी उत्पादनलाई अगाडि बढाउन नसकेको कारणले हामी गरिब भइरहेका छौँ। मैले अघिदेखि पुस्ताको नि कुराकानी गरेँ, हाम्रो पुस्ताले पनि उत्पादनलाई धेरै जोड दिएर त्यसलाई कार्यान्वयनमा लान सकेका छैनौँ।
हजुर।
हाम्रो दुर्भाग्य यहीँनिर हो। हामी पनि अलिकति गफ धेरै गर्न सक्छौँ, तर काममा जोतिनका लागि, आफै माटोमा दलिनका लागि हामी तयार छैनौँ, होइन?
तयार छैन। हो हो।
अहिले जस्तो विदेश जाने परिवेश भने त्यही नै हो, अरू केही पनि होइन। यहाँ चाहिँ तपाईँको यस्तो यो नेपाल भन्ने देश यस्तो हो, तराई छ, हेर्नुहोस् त त्यहाँ के उत्पादन हुँदैन, पहाड छ, औषधि मूलो यहीँ, जडीबुटी यहीँ उत्पादन हुन्छ।
हजुर।
हिमालको कुराकानी गर्नुहोस्, जुन हिमालकै कारणले नेपाललाई संसारले चिन्छ, यस्तो चाहिँ तपाईँको भूभागहरू मिलेको मुलुक त संसारमा एकदमै प्राय कम नै छ होला। त्यस कारणले अहिले हामीले के सोच्नु पर्यो भने अब हामीलाई नेपाललाई के चाहिन्छ?
आर्थिक समुन्नतिका हिसाबले हजुर हजुर
तपाईँ एउटा मान्छे बाँच्नका लागि तपाईँलाई कति स्वस्थ खानेकुरा चाहिन्छ, कति लाउने कुरा चाहिन्छ, त्यो तपाईँले कसरी बिहोर्नुहुन्छ भने तपाईँको आफ्नो आफ्नो अवस्था अनुसार, आर्थिक हैसियत अनुसार, तपाईँको भनौँ न कमाउने हैसियत अनुसार तपाईँले त्यसलाई अङ्गीकार गर्ने हो नि। अब यो मुलुकका सन्दर्भमा पनि चाहे बिआरआईको कुराकानी गर्नुहोस्, चाहे चाहिँ तपाईँको हिजो इन्डियाले भन्नुहोस् न नाकाबन्दी गर्दाखेरि केपी ओली नै यस्तो मान्छे हो, म मेरो देशको प्रधानमन्त्री हो, तपाईँ तपाईँको देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको हतार गरेर आउनुपर्ने कारण के छ त, होइन?
हजुर।
अब उनीहरूको कुरा के थियो, संविधान हामीलाई नसोधिकन अथवा हामीले भने जस्तो भएन भन्ने नाउँमा नाकाबन्दी लाउँदा लाउनुहोस्, पुरै समय नाकाबन्दी लाग्यो, होइन? तर पनि केपी ओलीले म त्यहाँ आउने काम गर्दिनँ,
भन्नुभएको त्यो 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 हजुर
त्यति मात्र होइन, राष्ट्रपतिको चाहिँ तपाईँको तोकिएको भ्रमण नै रद्द गराइदिनु भयो कार्यकारी हैसियतले हो। पछि के भयो त, इन्डियाले के भयो, फलस्वरूप तुरुन्तै अम्लेखगञ्जसम्म चाहिँ तपाईँको पेट्रोलियमको लाइन लिएर आएर बिछ्याइदियो। अहिले त्यो अझै यता लिएर आउने कुरा पनि उनीहरूले नै तपाईँको लगानी गरिदिँदैछ। अर्थात् हामीलाई चाहिएको छ, दिन चाहन्छन्, तर दिन चाहने कुरामा चाहिँ हामीले बन्धक किन राख्ने?
हजुर। तर त्यो चाहिँ समान यहाँले भन्नुभएको कुरा चाहिँ जस्तो अघि लुले नै व्यङ्ग्यात्मक प्रस्तुति गर्नुभयो भनेर जुन कुरा ल्याउनु भयो, त्यसलाई चाहिँ अमेरिकाले अगाडि सारेको रणनैतिक प्रस्तावसँग चाहिँ अस्वीकार गर्ने अथवा बिआरआई पनि त एउटा रणनैतिक प्रस्तावै हो, त्यसमा सहज ढङ्गले नेपाल प्रवेश गर्दै गर्दाखेरिको प्रश्न हो कि भन्ने एउटा कोण छ यो अन्तर्राष्ट्रिय वृत्तमा अहिले पनि चर्चाको। अर्को प्रश्न भने चाहिँ सत्तारूढ दलभित्रैको नेपाली कङ्ग्रेसभित्र पदाधिकारीको बैठकै बस्यो, उहाँहरूले हामी ऋण बाहेक केही होइन है भनेर उहाँहरूले चाहिँ वक्तव्य नै जारी गर्नुभयो। यसले चाहिँ केही प्रश्नहरू जन्मायो कि भन्ने देखिएन।
होइन, यो त अब तपाईँको बेला बखत यस्ता सन्दर्भ आइरहन्छन्। प्रत्येकचोटि प्रधानमन्त्री फेरिँदाखेरि विदेशीहरूले के हेर्छ भने उनीहरूले हामीलाई गर्दा त यसो देखिँदा त सहयोग गरेको हो, तर सहयोग गर्नुको अर्थ त त्यहाँभित्र त अन्तर्यमा त केही हुन्छ नि त। उनीहरू त्यत्तिकै किन सहयोग गर्छ? मैले तपाईँलाई त्यत्तिकै किन सहयोग गर्छु? तपाईँले मलाई किन गर्नुहुन्छ? त्यहाँ केही अभिष्ट त त्यहाँ लुकेको हुनसक्छ।
हो,
अब अहिले चाहिँ तपाईँको अमेरिकाले बिआरआईसँगको सम्बन्धमा त्यति धेरै चासो अहिले राखिहाल्नुपर्छ भन्ने लाग्दैन, किनभने अहिले सत्तारूढ दल को दुईटा घटकमध्ये एउटा नेपाली काङ्ग्रेस होइन, नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेस र एमालेका बिचमा यो त तपाईँको फेरि त्यो बिचमा चाहिँ बुमऱ्याङ होला विषयले भनेर अगाडिदेखि नै समिति बनाएर त्यसका लागि चाहिँ तपाईँको होमवर्क गरेर दुवै पार्टीबाट चाहिँ जिम्मेवार मान्छेहरू बसेर त्यसलाई यसो गर्ने भनेर त्यही चाहिँ ड्राफ्ट चाहिँ तपाईँको लगेर पास गरे हो।
कङ्ग्रेसले नै चासो राखिराखेको छ। हजुर हजुर हजुर।
भलै त्यो ड्राफ्टलाई संशोधन गर्नुपर्दा समेत केही समय लिएर भोलिपल्ट मात्रै हस्ताक्षर भएको छ।
होइन, त्यो चाहिँ तपाईँको ऋण हो कि अनुदान हो भन्ने सन्दर्भमा एड भन्ने शब्दावली राख्यो भने त्यसको चाहिँ व्याख्या राम्रै हुन्छ भन्ने हिसाबले सहमति नै भयो नि, आखिर सहमति गरेरै आएको हो होइन।
हजुर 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 हजुर।
हामीले त देख्यौँ नि त, प्रधानमन्त्री फर्किने टाइम भइसक्यो, त्यहाँ चाहिँ सम्झौता भएन अब भनेर मिडियाले यहाँ लेख्न पनि थालिसकेको थियो, तर भयो। त्यो चाहिँ तपाईँको के हो भने अमेरिकाले पनि के बुझ्छ भन्ने मलाई लाग्छ भने हिजो एमसिसी
त्यस पछाडि पनि फरक फरक वक्तव्य आउँदाखेरि चाहिँ मानिसहरूलाई अन्यलता या प्रश्नहरू भएको हो।
होइन, अब फरक फरक वक्तव्यको बारेमा नि मेरो चाहिँ कुरा के हो भने अब एउटा चाहिँ अर्को देशको बिचमा गरेको सम्झौताको बारेमा राज्यको तर्फबाट आउने चाहिँ वक्तव्य चाहिँ सबभन्दा पहिलो आधिकारिक वक्तव्य हुन्छ।
आधिकारिक हो हो।
दोस्रो नम्बरमा दुईवटा ठुला राजनीतिक दल, यो दुईवटा राजनीतिक दल त्यत्तिकै यहाँ अहिले सत्तासीन भएको छ र यो त अन्तिम विकल्पको रूपमा भनेर चाहिँ तपाईँको यो जति पनि नेपालमा अराजनैतिक अवस्था सिर्जना भयो यसलाई समाप्त गर्नका लागि, राजनीतिक स्थिरता कायम गराउनका लागि बरु हामी प्रतिस्पर्धामा सिङ्गल सिङ्गल छौँ, तर राज्य सञ्चालनका सन्दर्भमा राज्यलाई अगाडि बढाउनका लागि, कमजोर नबनाउनका लागि हामी मिलेर जान भनेर त्यत्रो 7 बुँदाको समझदारी गरेर अगाडि बढेको सरकार हो यो, चान्चुने सरकार होइन।
अस्थिरताको समाधान गर्न। हजुर हजुर।
होइन, म यहीँनिर के कुरा चाहिँ तपाईँ
भनेको यति प्रश्न हो। त्यसो हुँदाखेरि यो एउटा परिवेशले, एउटा सन्दर्भले आएको चर्चाको विषय हो। यसले सत्ता गठबन्धनलाई भनौँ न, अहिलेका राजनैतिक दलहरूको सहकार्यलाई निर्धारित मितिमा प्रधानमन्त्रीले त फर्केर आउँदा बित्तिकै एयरपोर्टमै भन्नुभयो मेरो यति यति समय बाँकी छ, त्यसपछि म शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ भने त्यो सहकार्यमा अहिले नै प्रश्न चिन्ह उठ्दैन।
उठ्दैन। यो कुरा त के अरे काङ्ग्रेसको सभापति देउवाले पनि भनिसक्नुभयो, हाम्रो तर्फबाट पनि भन्ने कुरा भइसकेको छ। अब तपाईँको के छ भने अब केही केही चाहिँ सन्दर्भहरूमा खास गरिकन प्रचण्ड र माधव नेपालहरूमा एमालेको नेतृत्वमा यो सरकार रहिराख्यो भने उहाँहरूको दललाई अप्ठ्यारो पर्ने क्या, मुलुकलाई होइन। त्यस कारणले गर्दाखेरि प्रचण्ड सत्ताबाट बाहिर जान साथ, त्यो पनि अब अहिले समय छैन त्यो विषयमा होइन, त्यो सत्ताबाट बाहिर पर्नुपर्ने कारण पनि उहाँ आफै हो।
हजुर,
यो विषयमा अहिले म जान चाहन्न।
त्यतातिर नजाम। हजुर।
तर तपाईँको के देखिन्छ भने अब बिहान एउटा सन्दर्भ, दिउँसो अर्को सन्दर्भ, बेलुका अर्कै सन्दर्भमा पटक पटक ठाउँ ठाउँमा गएर जे चाहिँ तपाईँको बोली बोलिराख्नु भएको छ, त्यसले के देखिन्छ भने उहाँहरूले भन्दैखेरि के भन्नुभएको छ भने यो सरकार ढलाउने, यो ढलाउन साथै आउने सरकारको नेतृत्व माओवादी हो होइन। अब माधव नेपाललाई चाहिँ तपाईँको प्रचण्ड भइदिएदेखि राम्रो, आफू हुन सकिँदैन, त्यो पनि छटपट्टि छ। तपाईँले देख्नुभयो नि, अब यता सरकार चाहिँ तपाईँको महत्त्वपूर्ण दुईवटा राजनीतिक दलको सहमतिमा चाहिँ गइसक्यो, त्यहाँ हतार हतार चाहिँ तपाईँको उता झलनाथ खनाल जानुपर्ने, यता हतार हतार फेरि नारायण काजी जानुपर्ने, त्यो त कुनै औपचारिक भ्रमण भनेर बाहिर देखिया पनि थिएन। त्यो चाहिँ के हो भने त्यो बिगार्न सकिन्छ कि भन्ने आशय पनि त्यहाँनिर देखिन्छ होइन।
सँगसँगै ईश्वर पोखरेल पनि गइरहनु भएको छ पार्टीको नेताको हिसाबले।
ईश्वर पोखरेल त पहिल्यै जानुभएको, जस्तो ईश्वर पोखरेल जानुभयो, त्यसपछि आर्जु राणाको सन्दर्भ पनि छ होइन।
हजुर हो।
आर्जु राणा चाहिँ विभागीय मन्त्रालयको कारणले जानुभयो, ईश्वर पोखरेल चाहिँ तपाईँको के हो भने प्रधानमन्त्रीको पार्टीको तर्फबाट जाने कुरा चाहिँ त्यो त स्वाभाविक हो नि, पहिला वातावरण मिलाउनका लागि होइन, त्यो त प्रोटोकलका कुराहरू हुन्छन् होइन, त्यो नबिग्रोस् भन्नका लागि।
हजुर हजुर।
अझ कतिपय सन्दर्भमा त अन्तर्राष्ट्रिय स्तरमा हामी जाँदाखेरि हामी प्रोटोकललाई पनि हामी राम्रोसँग चाहिँ स्थापित गर्न नसकेका कति त्यस्ता घटनाहरू दुर्घटनाहरू पनि छन् नि। ती सबै कुरा गर्नका लागि त्यो त चलन चल्तीकै कुराकानी हो, यसमा ठुलो कुरा छैन।
भनेको ठिकै छ। त्यसो हुँदाखेरि यो एउटा सन्दर्भवश आएको कुरा हो, यसले तत्काल 19को 20 पार्दैन, सत्ता गठबन्धन स्मुथली अगाडि जान्छ भन्ने कुरालाई नै।
होइन, गइहाल्छ नि। म एउटा कुरा भन्छु, अब आम के अरे यो टेलिभिजन हेर्ने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ कि तपाईँको अमेरिकाले यो माथि भाँचो हाल्नुपर्ने के जरुरत छ र? हिजो एमसिसीका बारेमा कत्रो लडाइँ झगडा थियो यहाँ, जो दलहरूले चाहिँ तपाईँको 5 मिनट पछाडि चाहिँ सदनमा चाहिँ तपाईँको लाछाप लगाउँदै थियो, त्यही दलहरूले चाहिँ तपाईँको यहाँ सडकमा चाहिँ आफ्नो चाहिँ तपाईँको कार्यकर्ता उतारेर टाउको फुटेका सन्दर्भहरू त हामीसँग ताजै छन् नि होइन।
हजुर।
एमालेको भूमिका के थियो भन्ने पनि ताजै छ। र आज हिजो जे जे भए पनि एमसिसी पास भएर अगाडि बढिसक्यो। आज त्यसका सन्दर्भमा चाहिँ जहाँ जहाँ जे जे गर्नुपर्ने परियोजनाका साना तिना कामहरू टेन्डरका प्रक्रियामा अगाडि बढी नै सकेका छ होइन। अब यो यस्तै विषय त हो नि। अझ योभन्दा पनि अहिलेको यो बिआरआईको कुरा त तपाईँको भन्ने हो भने हाम्रा मुलुकका लागि सात समुद्र पारीको अवस्थाभन्दा त यो छिमेक
तर दुर्भाग्य चाहिँ के छ भने बीआरआई सम्झौता भएको यति लामो समयसम्म पनि त्यसलाई कार्यान्वयन गर्ने प्रष्ट कार्यक्रम लिएर ल यो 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 विषयमा चाहिँ हामी आफै लगानी गर्छौँ, यो यो विषयमा हामीलाई अघि यहाँले भने जस्तो त्यो एड चाहियो होइन, सहायता चाहियो, यो यो विषयमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भनेर कार्यक्रमिक हिसाबले जान चाहिँ नेपाल सरकार त्यो जुनसुकै प्रधानमन्त्री भए पनि सकेको देखिएन।
होइन, यसमा चाहिँ सबभन्दा बढी म चाहिँ मेरै दललाई भन्छु, म अरूलाई पनि भन्दिनँ, किनभने यो बीआरआईको सम्झौताभन्दा अगाडि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा गरिएका सन्धिहरूमा केपी ओलीको अघिल्लो पटकको चाहिँ सम्झौता, उहाँले गर्नुभएको सम्झौता चाहिँ नेपालका सन्दर्भमा भन्ने हो भने एउटा चाहिँ तपाईँको हाम्रो यो भौगोलिक अवस्थाले विकटता अवस्थामा रहेको भनौँ न, होइन, त्यस्तो मुलुकलाई अर्को मुलुकसँग, त्यो पनि तपाईँको भोलिका सन्दर्भमा विश्वको नम्बर 1 हुने हिसाबले अगाडि बढेको चाइनासँग जुन खालको पारवाहन सन्धि गर्ने काम भयो, त्यो एउटा महत्त्वपूर्ण ढोका थियो।
हजुर हजुर
त्यो ढोकाकै खुलेकै कारणले आज बीआरआईसम्म पुग्न हामी सकेका छौँ।
सम्भव भएको
अब बीआरआईका बारेमा चाहिँ किन चाहिँ तपाईँको डिटेल प्रोजेक्टहरू चाहिँ हामीले लान सकेनौँ भन्ने तपाईँको कुरा छ। यो चाहिँ केही समय यतादेखि हामी भूकम्पले चाहिँ तपाईँको थलियौँ, त्यसमाथि फेरि अर्को कोरोनाले थलियौँ, अनि त्यसमाथि चाहिँ तपाईँको हामीले चाहिँ एउटै दलले चाहिँ तपाईँको गभर्न गर्ने खालको चाहिँ सरकार निर्माण हुन नसक्दाखेरि होइन, देख्यौँ नि त 32 सिटले जहिले पनि तपाईँको चलाएको छ, चलाएको छ होइन।
सरकारहरू फेरबदल भइराखे। हजुर,
तपाईँको राजसभाकै कुराकानी गर्नुहोस्, उसले जे भन्यो त्यही दिनुपर्ने, नभए भने सरकारै बन्न नसक्ने त्यस्तो सन्दर्भले गर्दा
तर त्यही 32 सिटेको नेतृत्व गरेकै प्रधानमन्त्रीले चाहिँ होइन मैले चाहिँ सबभन्दा धेरै बीआरआई कार्यान्वयन गर्न तयारी गरेको थिएँ, मलाई दिएनन् भनिरहनु भएको छ।
हो। अब यो के हो भने यो चाहिँ तपाईँको चाइनाले यदि त्यसरी सोचेको रहेछ भने उसले पनि सोच्यो होला कि उसले त लगानी गर्ने हो होइन। लगानी गर्ने सन्दर्भमा चाहिँ तपाईँको यो डुब्छ कि बा, यो पुरा हुँदैन कि उसले सोच्दैन र उसलाई पनि थाहा थियो नि त यो 32 सिटको चाहिँ सत्ता चाहिँ कुन बेलामा ढल्छ, उसलाई पनि त थाहा थियो नि त। तर अहिले चाहिँ तपाईँको चाइना, मलाई के लाग्छ भने चाइना मात्र होइन, इन्डिया पनि अमेरिका पनि काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार ठिक छ, उनीहरूलाई थाहा छ। र हामीलाई पनि के थाहा छ भने मैले अघि नै भने म एउटा राजनीतिको विद्यार्थी नभएर म नागरिक भएर हेर्ने हो भने यो काङ्ग्रेस र एमालेको सरकारले पनि स्थिरता दिन सकेन भने, 84सम्म यो सरकार जान सकेन भने यो त तपाईँको व्यवस्थाकै विरुद्धमा जाने परिस्थिति निर्माण हुनु बाहेक केही पनि हुँदैन,
कस्तो सरकार चाहिँ नेपालमा टिक्ने हो त भन्ने एउटा ठुलो प्रश्न जन्मिन्छ। अब अलिकति हामी कार्यक्रमलाई अगाडि बढाउँ, हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइपुग्यौँ।
जन्मिन्छ। ठिक छ,
यहाँले अगाडि सन्दर्भ जुन जोड्नुभयो नि त्यसैलाई लिएर पनि चाहिँ केही प्रश्नहरू छन्। प्रधानमन्त्रीज्यूले विकासका सन्दर्भमा आदि इत्यादि उहाँले मन्तव्यहरू दिइरहनु भएको छ, परियोजनाहरू गरिरहनु भएको छ, त्यही भ्यू टावरलाई लिएर चाहिँ झापामा बनिराखेको त्यसैका माथि पनि सार्वजनिक रूपमा त प्रश्नहरू उठेका छन्। यसलाई कसरी लिने बताइदिनुहोस् न। उहाँले त प्रश्न भन्नुभएको छ चाहिँ फ्रान्समा बनेको चाहिँ त्यो टावरलाई लिएर चाहिँ आइफेल टावरलाई लिएर जतिखेर जतिखेर प्रश्नहरू उठाइन्थ्यो, आज त हजारौँ लाखौँको भिड त त्यही टावर हेर्न पछाडि लागिराखेको छ नि।
आइफेल।
त्यसैले विकासका यस्ता ठुला योजना अगाडि सार्दाखेरि तत्कालीन अवस्थामा कतिपय प्रश्नहरू उठ्न सक्छन्, तर यसलाई चाहिँ दीर्घकालीन महत्त्वका साथ लैजानुपर्छ भन्नुभएको छ। के हो त्यो, किन यति जोड गरिरहनु भएको छ?
होइन, अब के हुन्छ भने अब विकास चाहिँ के रहेछ भने अब विकसित मुलुकहरूले विकासलाई चाहिँ यो नेभर एन्डिङ प्रोसेस भनेर भन्छ होइन। अर्थात् तपाईँको विकासको गति चाहिँ कस्तो हुन्छ भने तपाईँ गर्दा गर्दै त्यो नयाँ स्वरूपमा परिणत गर्नुपर्ने आवश्यकता हुनसक्छ। त्यही भएर अहिले संसारले चाहिँ विकास मात्रै भन्दैन, दिगो विकास भन्छ। किन दिगो विकास भनेको भने यो चाहिँ तपाईँको प्रकृतिसँग जोडिनु पर्यो, पुस्तान्तरसम्म जोडिनु पर्यो होइन, यो चाहिँ तपाईँको पर्यावरणसँग जोडिनु पर्यो। त्यसकारण अब चाहिँ हिजो हामी गरिब भयौँ भनेर टालटुले गर्ने विकासले अब जनताले पत्याउँदैन, किनभने
तर त्यसले तत्काल दिने परिणाम के हो, प्राथमिकता के हो?
हो त्यही म त्यसैमा आउँछु, हो म त्यसैमा आउँछु अहिले।
जस्तो अहिले पोखरा विमानस्थलकै कुरा गरौँ या लुम्बिनी विमानस्थलकै कुरा गरौँ अथवा त्यही टावरकै कुरा गरौँ न, के त्यसले अहिलेको हाम्रो अर्थतन्त्रलाई आवश्यक पर्ने रिटर्न दिइराखेको छ त, जुन हदसम्मको लगानी भयो भन्ने आर्थिक कोणको प्रश्न पनि छ।
होइन ठिक छ, होइन यसमा चाहिँ यस्तो हुन्छ। अब यो विकासको मोडालिटी चाहिँ के हुने रहेछ भने सामान्यतया प्रत्येक राजनीतिक दलले आफ्नै प्रकारको बनाउँछ। तपाईँ र म फरक दलको चाहिँ राजनीति गरेँ भने अब तपाईँ र मेरो चुनावमा चाहिँ एउटै कुरा त जाँदैन नि त, मैले लगेँ भने तपाईँले अर्कै लाने, तपाईँले लगेको मैले अर्कै लाने, त्यो सन्दर्भ पनि हुन्छ। अब मुख्य कुरा चाहिँ के हो भन्ने बारेमा जनताले नै छान्ने हो, यो जनताले नै यसको निष्कर्ष लिएर आउने हो। अब अहिले उठेको कुरा चाहिँ के हो भने अहिले हाम्रा तत्कालका लागि हामीले चाहिने भन्दा चाहिँ धेरै पछाडिका सन्दर्भ आयो भन्ने कुरा छ।
हो हो,
तर म के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो देशमा चाहिँ जति चाहिँ वार्षिक बजेट बन्छ हैन, 17 खरब, 17 खरबको झन्डै झन्डै तपाईँको 40% भन्दा बढी त तपाईँको बाह्य स्रोतबाट नै हामी चलाइरहेका छौँ, त्यसबाटै हामीले चलाउनु पर्ने हो।
चल्नु परेको छ। अथवा अब सामान्य हजुर
र प्रत्येकचोटिको सरकार चल्दाखेरि चाहिँ यही राजनीतिक अस्थिरताका कारणले हामी ऋणमा चाहिँ तपाईँको अघिल्लो ऋण नै तिर्न नसकेको अवस्थामा सरकार चलाउनु पर्ने नेतृत्व थपिँदो छ हैन।
ऋण थपिँदो छ। हजुर हजुर,
अनि मैले अघि नै भने विविध यो चाहिँ हामीलाई विभिन्न प्रकारका चाहिँ आपत्तिहरू आइपऱ्यो, त्यसले गर्दाखेरि थप हामीलाई समस्या पनि परेको छ।
भार छ।
यस्तो बेलामा यो नगरेको भए हुन्थ्यो भन्ने कुरा एउटा हो। तर यो कुरा त जुन बेलामा सुरु गरियो, सुरु गर्ने बेलामा त त्यो भइसकेको थिएन नि त। सुरु गरिसके पछाडि आपत्ति त आउन सक्छ नि। जस्तो उदाहरणका लागि मेरो त मृत्यु त अवश्यम्भावी छ नि त, म जन्मदै नजन्मने हौ, त्यस्तो त हुँदैन नि।
अथवा जन्मिसकेपछि मैले काम नगर्नु।
बरु के हो भने अब के हो भने त्यो भएको चाहिँ तपाईँको अगाडि बढेको चाहिँ परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्नका लागि अर्को कुनै आस्था राख्ने पार्टी आएछ भने पनि त्यसलाई समृद्ध गराउनतिरै लाग्नुको विकल्प छैन।
हजुर, अब कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अघि यहाँले चर्चा गर्नुभएको एउटा विषय थप म जोड्न चाहन्छु। जस्तो सुशासन समृद्धि देशमा चाहिँ अगाडि बढाउने सरकार लागिराखेको छ भन्ने चर्चा गर्दै गर्दाखेरि एउटा बडो आलोचनात्मक कोणबाट सरकारको आलोचना भइराखेको छ। त्यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो, बाबुराम भट्टराईले भन्नुभयो, नारायण काजी श्रेष्ठले, बाबुराम भट्टराईले त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गएर भेट नै गर्नुभयो होइन। इभन नेपाली कङ्ग्रेसकै तर्फबाट शेखर कोइरालाजीले सार्वजनिक मन्तव्य दिनुभयो। प्रतिशोध साध्ने गरी अघि यहाँले नयाँ आएकाहरूलाई के के न हो भन्ने जस्तो गराइया छ भन्ने जुन सङ्केत गर्दै हुनुहुन्थ्यो, मैले त्यहीँनिर जोडेको। सरकारले अलिकति प्रतिशोध साध्ने गरी नयाँ आएकाहरूलाई निरुत्साहित गर्ने मनसाय पो राखेको हो कि के हो यो, अलिकति बताइदिनुहोस् न।
होइन। यो चाहिँ बारेमा के भने अब यो बाहिरी सतहमा एउटा कुरा आउँछ, भित्र अन्तर्यमा अर्कै कुरा छ।
हजुर,
सहकारीका सन्दर्भमा चाहिँ रवि लामिछाने मात्रै कारवाहीमा प्रोसेसमा जानुभएको होइन। अहिले नै पनि तपाईँको 400-500 मान्छे कति चाहिँ थुनिसकेको छ, मलाई एक्ज्याक्ट त्यो फिगर थाहा छैन।
हो हो, इभन नेकपा एमालेकै जिम्मेवार नेताहरू पनि परेका छन्।
तर भन्ने हो भने पार्टीभित्रकै जिम्मेवार मान्छेहरू होइन, सहकारी ब्याङ्कको अध्यक्ष केबी उप्रेती नै थुनामा हुनुहुन्छ त होइन।
हो,
थुनामा जानका लागि सहज वातावरण बनाइदिने मान्छे हामी नै हो होइन। तर अब के भने बाहिर चाहिँ यो बेकारको चाहिँ तपाईँको हङ्गामा मचाउने हिसाबले जुन प्रकारको आइरहेको छ त्यो त अनुसन्धान गर्ने प्रक्रिया हो। अनुसन्धानमा जे देखिएला त्यहाँ चाहिँ तपाईँको हाम्रो पार्टीको चाहिँ तपाईँको मेयर भइसकेका मान्छेहरू त्यहाँ परिराखेका छ, कति चाहिँ तपाईँको केन्द्रीय स्तरका नेताहरू परिरहेका छ होइन।
भारतबाट समातेर ल्याएर चाहिँ यहाँ अनुसन्धान भइराखेको छ।
अब त्यो फेरिस्त बताउँदा यहाँ समय छैन।
हजुर,
प्रतिशोध भन्ने कुरा हुँदै होइन, यो कुरा आज मात्रै उठेको कुरा होइन नि त, हिजोदेखि उठ्दै आएको कुरा थियो
तर उहाँ चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेलाई रातारात कहिले पोखरा, कहिले चितवन, कहिले पर्सा, कहिले कता, यो गर्दाखेरि चाहिँ उहाँलाई बाहिरै छोडेर पनि त अनुसन्धान गरेर दोषी ठहर भइसके पछाडि आवश्यक थुनाहरू गर्न सकिन्थ्यो कि भन्ने कोणबाट।
होइन। यो कुरा चाहिँ म तपाईँलाई के भन्छु भने गृहमन्त्री भएको हुनाले चाहिँ उहाँलाई चाहिँ उहाँ भाग्दैन थियो कि भन्ने हो भने त गृहमन्त्री भइसकेका मान्छेले पनि यस्तो काम गर्छ होला र भन्ने पनि त प्रश्न उठ्न सक्छ नि होइन।
हजुर हजुर,
तपाईँ र म कुन बेलामा फटा हुन्छौँ के पहिल्यै घोषणा हुनसक्छ र होइन? त्यो त व्यवहारले हुँदै गएपछि त्यो देखिने सन्दर्भ हुन्छ एउटा स्टेजमा गएपछि।
हजुर,
अब रवि लामिछानेले चाहिँ तपाईँको ऊ भाग्दैन थियो किन यसो गरे होला भन्ने आधारमा अहिले चाहिँ तपाईँको हेर्ने हो भने ऊ किन चाहिँ पटक पटक गृहमन्त्री हुन चाह्यो भन्ने कुराको पनि त्यो अन्तर्य त्यहाँ खोज्नुपर्ने हुन्छ होला नि त होइन। एउटा कुरा त्यहाँ पनि छ भने अर्को कुरा म तपाईँलाई भनौँ, त्यसो हो भने जसले चाहिँ रवि लामिछाने भाग्दैन भनेर चाहिँ भनिराख्नु भएको छ, रवि लामिछानेका पक्षमा पोजिटिभ र सरकारका विपक्षमा चाहिँ उजागर गरिरहेको छ, त्यसो भए उहाँहरूलाई एउटा प्रश्न हामी पनि सोध्न सक्छौँ, रवि लामिछानेले डिजाइन गरेकै आधारमा चलेको गीतेन्द्र बाबु त जीबी राई किन बेपत्ता छ त? हुँदो रहेछ नि त बेपत्ता त होइन।
यद्यपि यो प्रश्न फेरि सरकारले नै खोजेर ल्याउने हो भनेर भन्न सकिन्छ होइन?
शक्तिशाली वर्तमान सरकारले पनि खोजेर ल्याउन त सकेको छैन भन्ने।
हो, त्यो त खोज्ने क्रममा त छ नि त।
हजुर,
अब यो त यस्ता सन्दर्भहरू त हुँदा रहेछन्। कतिपय विकसित मुलुकहरूमा पनि तपाईँको होइन, हामीले भनेका सपनाका देशहरूमा पनि यस्ता दुर्घटनाहरू भएका, त्यसका चाहिँ तपाईँको त्यो दुर्घटना हुनका कारणले थाहा नपाएका सन्दर्भ त कति छन् कति छन् होइन।
वर्षौँसम्म त्यसको चाहिँ अनुसन्धान भएर नदेखिएका छन्। हजुर हजुर।
मलाई लाग्छ अब राज्यले त्यो रवि लामिछानेका मात्रै कुराकानी होइन र यो सहकारी सङ्घका मात्रै कुराकानी होइन। यदि मुलुकलाई साँच्चै एउटा सिस्टममा लैजाने, कानुनी राजको चाहिँ तपाईँको सर्वोपरि चाहिँ व्याप्तता देखाउने, जनतालाई अनुभूत गराउने हो भने चाहे जोसुकै होस्, नराम्रो गरेको छ भने कारबाहीमा पर्नुहुन्छ, होइन भने त्यो त छुटकारा पाइहाल्नुहुन्छ नि, के छु
अन्तिममा र एकदमै छोटोमा भन्दा यहाँले भनेको ठ्याक्कै त्यही कुरा, नराम्रो गरेको रहेछ भने कारवाही गर्छ भन्ने कुरालाई पछिल्लो यो उपनिर्वाचन र त्यसले दिएको परिणामसँग जुन हदसम्म नेकपा एमालेको चाहिँ सिट गुमाउनु पर्यो त्यहाँ चाहिँ त्यसलाई जोड्ने र हेर्न मिल्छ कि मिल्दैन? एमालेलाई त एक हिसाबले हजुर
होइन। अब यो चाहिँ यस्तो हुन्छ, तपाईँको के हुन्छ भने अब यो अहिले हामीले पहिलोचोटि चाहिँ 3 तहको सरकार बनाउने अभ्यास गरेका छौँ र आम जनतामा चाहिँ एउटा कुरा राजनीतिक दलहरूले चाहिँ पुर्याउन नसकेको कुरा के छ भने कुन चाहिँ सरकारको महत्त्व कहाँ हुन्छ भन्ने एउटा बुझाउन सकेका छैनौँ हामीले होइन।
हजुर
यो बुझ्दै जानुहुन्छ भन्ने लाग्छ मलाई एउटा। अनि अर्को चाहिँ सन्दर्भ के हो भने यो अस्तिको स्थानीय निर्वाचन हो।
हो
स्थानीय निर्वाचनमा चाहिँ तलकै मान्छेहरू, वरपरका मान्छेहरू खोज्ने एउटा परिस्थिति हुन्छ। त्यहाँनिर अलिकति हामीले उम्मेदवारी चयन गर्ने सन्दर्भमा अलिकति अप्ठ्यारो परिस्थिति भयो कि हामी समीक्षा गर्दैछौँ।
हजुर
अर्को कुरा चाहिँ तपाईँको के हुन्छ भने हामीले चाहिँ 7वटा वडा अध्यक्षको सिट गुमाएका थियौँ। अस्ति हामीले 5वटा वडा अध्यक्ष र हामीलाई चाहिँ बोनसै भन्ने हो भने एउटा अध्यक्ष, दुईवटा अर्को उपाध्यक्ष पनि प्राप्त गरेका छौँ।
थप्नु भयो। हजुर
अब त्यसो त तपाईँको कङ्ग्रेसले पनि 19वटा गुमाएको मध्ये चाहिँ तपाईँको 10वटा चाहिँ जस्ताको तस्तै गुमेकै देखिन्छ होइन।
हजुर हजुर
सबभन्दा बढी कङ्ग्रेसलाई घाटा भएको देखिन्छ, अलिकति मत बढेको चाहिँ तपाईँको माओवादीको देखिन्छ।
भलै उसका पनि पुराना सिटहरू चाहिँ गुमेर नयाँ ठाउँमा प्राप्त गरेको छ।
त्यो पनि उसले आफूले जितेको ठाउँ चाहिँ जस्ताको तस्तै जितेर बाँकीहरू थप जितेको होइन, आफूले जितेको ठाउँ चाहिँ हारेको परिस्थिति छ।
हजुर,
अनि अब यसो भन्नुको मतलब चाहिँ फेरि त्यहाँ नयाँ राजनीतिक दलहरू आए त भन्दा त्यहाँ फेरि नयाँ राजनीतिक दल छैन, त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी, त्यही तिनवटा होइन।
काठमाडौँ 16मा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्यो,
अब यो चाहिँ यहाँको चाहिँ सन्दर्भ चाहिँ अलिकति फरक नै हो। म तपाईँलाई एउटा कुरा जानकारी गराउँ। 16मा तपाईँको चाहिँ के रहेछ भने अब यो अलिकति यो रासोपाको यो पछिल्लो जसरी चाहिँ रासोपा जन्मिएको छ, यो अराजनैतिक अवस्थाबाट जसरी जन्मेको छ, तर उसले पनि त आफूलाई चाहिँ स्वतन्त्र भन्ने नाउँमा त राख्न सकेन हो।
एउटा पार्टीकै रूपमा अगाडि आएको हो।
जनतालाई झुकाउनका लागि स्वतन्त्रलाई पनि पार्टीको नाम राखेर त लगेकै छ।
हजुर,
यहाँ अलिकति सहरमा चाहिँ पछिल्लोचोटि यो अहिलेको नयाँ युगको मिडिया परिचालन गर्ने सन्दर्भमा उहाँहरूले अलिकति भ्रम छर्न सक्नुभयो। यो कुरालाई चाहिँ हामीले चिर्न नसकेकै हो।
अथवा स्थापित राजनैतिक दलहरूका प्रति चाहिँ यो पिँढीको सहरी जनताको अविश्वास रह्यो।
अब त्यसो भन्न त अब एमालेलाई तपाईँले सोध्नुभयो भने त किन भन्ने भयो, अब कङ्ग्रेसलाई सोध्नुभयो भने त
एमाले मात्रै होइन, त्यहाँ कङ्ग्रेसको उम्मेदवार पनि थियो, माओवादी र चाहिँ अर्को गठबन्धनको उम्मेदवार पनि थियो, यी सबै त पराजित भए।
होइन, कङ्ग्रेसलाई भन्नुभयो भने त कङ्ग्रेसले त त्यो किर्तिपुरमा मजाले जितेकै छ त होइन।
हजुर
फेरि हामीले पनि हार्यौँ भनेको चाहिँ एकदमै बेमजाले हारे पनि त छैन नि, पोजिसनमै हामी बसेका छौँ।
हजुर
16मा त दोस्रो पोजिसनमै छौँ होइन, किर्तिपुरमा पनि थोरै मतले तेस्रो पोजिसनमा छौँ।
हजुर
त्यहाँ पनि फेरि आउने भनेको त अर्को माओवादी पनि आएको भनेको चाहिँ त्यहाँ चाहिँ समाजवादीको भोट पनि हो त्यहाँ होइन, किनभने माओवादी र समाजवादी चाहिँ तपाईँको दुईतिर चाहिँ मिलेर चाहिँ लडेको थियो होइन।
मिलेर लडेका थिए। हजुर हो।
त्यस कारणले गर्दाखेरि सहरको सन्दर्भमा चाहिँ अब म अरूको पार्टीको त भन्दिनँ, अब हाम्रो पार्टीको एमालेका कुराकानी गर्दा चाहिँ सहरी जनताका सन्दर्भमा चाहिँ हामीले अलि जनतासँग टाइअप गर्ने कार्यक्रमहरूलाई अहिलेको नयाँ युग सापेक्ष प्रविधिको पनि प्रयोग सँगसँगै जानुपर्ने कुरालाई एमाले शिक्षा लिनुपर्छ भन्ने कुरा चाहिँ हो।
हस् हस्, समय दिनुभयो र समसामयिक राजनीतिका केही विषयमा नेकपा एमालेको यहाँको आफ्नो धारणा राखिदिनु भयो। केही प्रश्नहरू स्वाभाविक हिसाबमा जन्मिएका थिए, त्यसलाई प्रश्न पारिदिनु भयो। समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक पनि आजको समय सकियो। आज हामीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य कृष्ण राईसँग समसामयिक राजनीतिका केही विषयमा प्रश्न हुने चाहिँ अवसर पायौँ। उहाँको समय र संवादका लागि धन्यवाद छ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।